हेलो साथीहरू, सेवा सेवा सबैजनालाई welcome छ मेरो भ्लगमा। तपाईँहरूलाई फेरि पनि स्वागत छ। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु र सन्चै भएर हामी कहाँ जान लागेको भन्दै त
हामीहरू वनभोज खाना ए वनभोज होइन, वनभोज भने क्या।
यता चाहिँ वनभोज हो। यता चाहिँ मेरो बहिनी, यता चाहिँ मेरो बहिनी छ। यहाँनिर भदैनीले पछ्याइरह, म पनि जाने नि, म पनि जाने भनेर। ऊ अर्को पनि छ, सुम्निमा पनि जाने? अह जाँदैन।
Can you hold my phone?
अनि आयुष्मा छ, अनि म छु, अनि अस्तिकै टिम छौँ, भाउजू, म, माइजू, मामा।
मेरो बुलेट चाहिँ नदेखाउन यहाँ।
ए यहाँ चाहिँ भाउजूको बुलेट हो सुम्निमा र सुवाङको लागि।
बुलेट, फरारी, महिन्द्रा थार सबै हो, मेरो नदेखाउनु।
यो को सुम्निमाको लागि हो, यो चाहिँ सुवाङको लागि। ए सुवाङलाई पनि लाने?
अझै
ए अनि
अनि आमा पनि 1 बजे जाने, अनि कसले हेर्नु?
ले अर्को पनि आइपुग्यो, यी पनि जाने भनेर मार्नु आँटिरहेको। यस्तो छ, यस्तो छ साथीहरू।
कसले कसले पान्छ यी भन्छ मलाई।
त्यही त घाम घाम हेर्नु नि, आमामा घाम यस्तो छ, घामको त कुरै नगर्नु।
जुगाड चाहिन्छ। No doing जुगाड।
हेर्नु नि घाम टिलिक्कै छ। एकरास अनुहारमा पाउडर, ए पाउडर भन्नु आएछ, सनस्क्रिन धसेर हिँडेको। हामी मिमी चाहिँ चामल केलाएर
यसमा
मिमीलाई कति राम्री देखेको हामी मिमी,
जाँदै गर्नु रानी। बिर्सेँ।
कति राम्री देखेको हाम्रो मिमीलाई हेर त। आमामामामा यस्तो मिमी, यस्तो गर त मिमी, यस्तो टु।
सुम्निमालाई कुदाउनु होइन, मन्जुलाई।
आयो मलाई चाहिँ कसलाई तान्छ?
यसमा हुँदैन नि, अप्ठ्यारो हुन्छ नि माइजू सानो साइकलमा।
ए ल
लु नानी चढाऊ।
ह ह ह लु चढ।
मेरो फोन बोकी छैन, तेल बोक्यो खोइ हेरौँ कति बोक्यो,
अँ यहीँ छ, चुप लागेर हिँड्न।
पुग्दैन होला हौ।
रिस नउठा। तँलाई चाहिँ के खोलाई बगाउनु पर्ने?
गइसक्यो बिर्खे।
तँलाई चाहिँ खोलाई बगाउनु पर्ने।
यस डान्स खोलामा आउँछ अरे हामी जानु। इमालाई नि लगौँ न।
लु लु जाउँ। अहिले एकछिनबाट भेट्नुपर्छ साथीहरू। अब हामी हिँडेको, हामी चाहिँ यहाँ बरपिपलमा आएर पर्खिरहेको छौँ। हाम्रो चिसे पनि जानुहुने अरे होइन। अनि हेर्नु नि बरपिपलमा कति हुनुहुन्छ मान्छे, कति शीतल छ नि त यहाँनिर। आज लाइन पनि छैन, दिनभरि लाइन जाने अरे। अनि यहाँ हेर्नु नि बरपिपलमा। अनि यहाँ चाहिँ मेरो साथीको चर्च छ यहाँनिर। अनि हामी चाहिँ लाइन नभएर आज दिनभरिको लागि हिँडेको। म त यो बाइकमा जाने सरोज दाजु पो रहेछ भनेर जिस्काम भनेर त अहिले पो रहेछ।
को रहेछ?
खोइ चिन्दिनँ, सरोज पो होला भनेर जिस्काउनु खोजेको त।
के भन्न आँटेको थियो?
जिस्काउनु आँटेको, ढुङ्गा टिपेर हान्थ्यौँ भनेको थिएँ।
भन्न आँटेको थिएँ।
यहाँ चाहिँ चिसे आइसक्नु भयो। हामीहरू चाहिँ ऊ इमाहरू नगर न, के भयो? ऊ बाबाले बोलाइरहनु भएको छ। उसको नाम के हो? जस्टिन। बाबाले बोलाइरहनु भएको छ। छोडिदेऊ छोडिदेऊ, एरियाना हुन्छ। यहाँ चाहिँ हेर्नु नि कतिजना हुनुहुन्छ, कति शीतल छ बरपिपलमा, त्यही भएर। लु जाउँ माइजू, जाउँ। जस्टिन छोडिदेऊ, एरियाना छोडिदेऊ। खोइ हेलो भने यता, हेलो हेलो। तिम्रो जस्टिन आउनु मानेन, तपाईँको छोरा आउनु मानेन।
ए छिटो चढिहाल न
पख्न माइजू गफ गरिरहनु भएको नि त। भन्दै अब हामी चाहिँ लाग्यौँ, भन्दै हामी चाहिँ हिँड्यौँ साथीहरू।
माइजू। हेलो गाइस,
घाम यत्रो छ, यत्रो छ घाम। आज त्यही माथि दिनभरि लाइन आउँदैन अरे राम, म त फिट हुन्छ होला गर्मीले।
हेलो गाइस, छिटो भाइजू छिटो।
यहाँनिर भँदैनी आउँदैछ, सबैजना आउँदै हुनुहुन्छ पछाडि। यहाँ पछाडिको चाहिँ चर्च हो, अघि मैले देखाएँ नि त मेरो साथी विपनाहरूको बिआरसी चर्च भन्दै। अब हामीहरू पुगेपछि भेट्नुपर्छ होला साथीहरू, ब्याट्री पनि छैन।
अनि उपहार भेट्यो?
अह नबोकेको। साथीहरू हामीहरू चाहिँ हाइवेमा आइपुगेको छौँ। यहाँ हेर्नु नि, यसले गर्दाखेरि यहाँनिर कस्तो डिस्टर्ब हुँदो रहेछ साइकलमा। मलाई छोड्नु भयो, पर्खिनु पर्खिनु। हाम्रो भाउजू चाहिँ अघि अगाडि गइसक्नु भयो, होइन आइस लडाउला चाहिँ बिस्तारै आइज।
आसमालाई चाहिँ अगाडि आउनु आसमालाई।
हामी चाहिँ माथि राजमार्ग रोडमा निस्किँदैछौँ साथीहरू। यहाँनिर के अरे सोमबारे बजार, यहाँदेखि भित्र जान्छ सोमबारे बजार। चाहिँ यो चाहिँ मन्दिर आयो। हामी तिजमा यहीँ आउँछौँ मन्दिर। तिजमा शिवजीलाई पुज्नु लागि साथीहरू यहीँ आउँछौँ। ला माइक उयो गर्छु भने चाहिँ बिर्सेछु, मेरो स्वर राम्रो निस्किँदैन होला, मतलब क्लियर निस्किँदैन होला।
माइक जोड्छु भनेको बिर्सेछु यस्तो त। यहाँ चाहिँ पुरा निर्माण कार्यक्रम हुँदैछ डाँसखोला पुलमा, देख्न सक्नुहुन्छ। कहिले बनाइसक्ने हो हाम्रो नेपाल। यो जुनीमा बनिनु त उस्तै होला, अर्को जुनीमा भेटौँला भने यस्तै। अर्को जुनी आउनु है माया बाउलाई भनेर सम्झिन्छ होला रोडमा हिँड्ने मान्छेले पनि। ए जेसुकै भनोस्, म मेरो ठेकोमा ठिक छु।
उता पछाडि गाडी आउनु छ भान्जी?
अह
छैन?
छैन। तिमी अर्को जुनी आउनु है माया। आइसमा सबभन्दा लास्ट भएछ, बिस्तारै तिमी पर्खिँदै।
हजुर।
यताबाट पनि जान्छ।
अर्कै जङ्गल हो।
ए अँ, आया चाक दुखेर ढुट्टा उठे भयो। ऊ उहाँ मिसको स्टुडेन्टहरू भेट्नु भइसक्यो भाउजूले चाहिँ। आउच माइजू झन्डै टोक्यो अहिले म।
आयो ढुङ्गा माथि माथि कुदाउनु होला नि।
यस्तो रकेट चाहिँ नउडामै माइजू,
अहिले उडान्छ पो स्याल माथि।
भान्जी फेरि त्यो डबल स्पिडमा उड्ला नि।
आयो
ओ हामीहरू कहाँ आइपुग्यौँ? यो कुन उयो के भन्छ, जिरीखिम्ती।
डाँसखोला पारी, डाँसखोला पारी, डाँसखोला।
जिरीखिम्ती होइन, डाँसखोला पारी जिरीखिम्ती हो। हेर्नु नि धान कस्तो हरियो, कस्तो दामी देखेको हौ। क्यामेरामा चाहिँ कस्तो देख्यो, आँखाले चाहिँ कस्तो हरियो देखेको नि। भन्दै अब हामीहरू फेरि अर्को ठाउँमा भेट्नेछौँ साथीहरू। तपाईँ सामु चाक दुख नानी। ए हो, यो चाहिँ के को बोट हो साथीहरू? खै हराए त रोपेको थियो कि यो लामो लामो पत्ताहरू भएको के हो भाउजू?
हामी जाँदैछौँ पिकनिक खानु।
भाउजू यो अदुवाको जस्तो बोट छ नि, त्यो चाहिँ के हो? ए फुल पो हो। ए कति धेरै आमा रोपेको जस्तो बग्गलै छ त नि।
अहिले माथि हेर्नु कस्तो राम्रो छ झन्।
अँ म त यसो हेर्छु अघिदेखि अदुवा पनि होइन भन्छु, यसो हेर्छु अलैँची पनि होइन भन्छु, फुल पो हो राम्रो।
बुढीमा तारो सक्यो, साइकल कुदाउनु सकेको छैन।
अँ जुरुक्कै उठा तुरुक्कै मुद के अरे हिँडिगयो।
आया यत्रो सानो छोरीले ना भान्जीलाई बोक्नु सकेको छुइनँ।
गाह्रो छ मलाई।
गाह्रो छ,
कराम न माइजू, कराम न।
गाह्रो छ। आया आया
जङ्गलमा कराउँछु मजा आउँछ साथीहरू। आयो हाम्रो आइसमा पनि कराइरहेको छ।
भान्जा चाहिँ किन नआएको अरे?
अरविन्द है अगाडि हो आया, अगाडि होइसिन्छ कविता मिस, पछाडि होइसिन्छु मन्जु मिस भर्सेस माइजू।
आया
अगाडि हुनुहुन्छ चिसे मामा आयुष्मा, लास्टमा हामीहरू।
तातो तातो अगाडि हुनुहुन्छ।
त के गर्छन् न?
लु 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 यहाँनिर हाम्रो एक्सिडेन्ट भयो, आयो इन्सिडेन्ट भयो। आया को इन्सिडेन्ट भयो? ए दुई तिनवटा पो आउँदो रहेछ। एक्सिडेन्ट हुने भयो हाम्रो एक्सिडेन्ट। आया आन्टीहरू घाँस लिएर आउँदै हुँदो रहेछ।
हाम्रो भान्साको पनि भिडियो गरिदेऊ है बुढी।
ए गरिरहेको छौँ नि आन्टी, कहाँबाट हो तपाईँहरू?
हामी जिरोखिर्कीबाट।
ए जिरीखिम्तीबाट। लु लु, ए अगाडि पनि टन्नै आउँदै हुनुहुँदो रहेछ। एकछिन एकछिन पर्खिनु नि।
भिडियो गर न।
अँ भिडियो गर्दैछु। कस्तो बाख्राको मुन्टु गरेर त हौ।
आया
साइकल राइडरहरूको हालत यता हेर्नु त, यता हेर्नु नि कतिको मजा आउँदैछ आइसमा।
योदेखि मजा त के छ?
गएर चाहिँ चुप्लुङ्ग पानीमा डुब्नु पाएछ।
ए बिचरा
त्यो खाले पानी त जङ्गलमा पाउनु गाह्रो छ नानी।
भिडियो अफ भयो भाउजू।
रहर गर्छन्, के गर्नु। अँ हेर्नुहुन्छ, आउँछ होला। अनुहार चाहिँ राम्रो याद गरिराख्नु है।
नाम भन्न नाम।
यसमै मन्जु राई भ्लग छ
अँ युट्युबमा हेर्नु है,
एमटिआर भ्लग छ, एमटिआर।
It's me Manju Rai छ, हेर्नु होला। तपाईँहरूले हाम्रो भिडियो देख्नु सक्नुहुन्छ रमाइलो गरेको। तपाईँहरू पनि देख्नु सक्नुहुन्छ। यहाँ चाहिँ पानी परेर यस्तो भएर बाटो।
जङ्गलभित्र पनि यस्तो सुविधा बनाएको रहेछ, यहाँ हेर्नु सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउँछु ल। त्यसैले हामीलाई आइरहन्छ। यहाँ हेर्नु नि, चौतारो बनाएर कटेज बनाएर कस्तो मजाले बनाएर रहेछ हौ नि। आमा हेर्नु नि, खतरा प्रयोग गरेर रहेछ।
यहाँ चढ्नु नसकेर
हेर्न सुम्नीमा उचाल्न राम्रोसँगले आएर घस्रिन्छ।
एनर्जी लस, पानी खानु।
खै मलाई पनि देऊ त चिन्डी पानी।
अनुष्का हो, यो सानो बोतलको पानी देऊ त।
यहाँनिर चाहिँ हामीले एकछिन रेस्ट गरेको, सबै माम नखाएको रहेछ भोकले हिलिलिली फिलिलिली भयो क्या।
होइन, म बोतलको।
सुवाङ सुवाङ मजा आयो के हो र? किन आएको? सुवाङलाई वहीँ छोड्नु पर्थ्यो नि, कस्तो लिएर आएर।
बुढीले चारो खोजेर मर्न आँट्यो त।
त्यो भात लिएर आएको 10 बजीसम्म भात नखाने मान्छेहरू भात त पर्थ्यो नि।
कहाँ थियो भाषा चाहिँ?
पानीले त मलाई छ्या।
म
साथीहरू हाम्रो माइजूलाई चाहिँ यहाँनिर भोकले उल्टी आउनु लागिसक्यो अरे।
त्यो च्याउ
साँच्ची हो त।
भोक त मलाई पनि लास्टै लागिरहेको, तर माम नखाइ आएको नि त, चारो नहाली आएको, त्यही भएर।
त्यो
आउले त के हुन पानी बाहेक केही खाएको छैन होला।
जाऊ साइकल कुदाऊ चिन्डी। पानी मात्रै छ, म त झन् जुरुक्कै उठेर हिँडेको हो कि होइन?
कति बज्यो?
आइसम भन्दा यो आइसमा ओछ्यान नै छु कि उठाउन आएको घरि केटाकेटीलाई पठाउँछ घरि, ऊ आफै आउँछ, रिसै उठ्दो।
10-11 बजिसक्यो हो। नानी ऊ पानी बोक्नु। चरी भए भुरुरु
जान्थे उडेर चौतारीमा।
पीपल झ्याम्मै झ्याम्मै।
साथीहरू हामी चाहिँ कहाँ छौँ तपाईँहरूले गेस गर्नु सक्नुहुन्न होला। घरदेखि पनि हामी चाहिँ हराभरा जङ्गलमा छौँ।
ल हामी चाहिँ बिसाइसकेर आफ्नो गन्तव्यतिर लाग्यौँ। ल आफ्नो त होइन, हाम्रो गन्तव्यतिर। ए साइज हेलो हेलो हेलो, MTR vlog छ, हेर्नु सर्च गरेर। प्रमोसन त हान्नु पर्यो नि त आफ्नो भिडियोको। आयो होइन माइजू, के कस्तो कराउनु नि आएको जस्तै, खै यस्तो कराउनु त। हाम्रो माइजू खतरा कराइदिनुहुन्छ नि फेरि आया। भन्दा अब फेरि हामीहरू माथि पुगेर भेट्छौँ साथीहरू। यस्तो त छ त नि भोकले आयो। साथीहरू घन्टौँ पछि हामीहरू फाइनल्ली हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ। मामा र चिसे एकछिन हल्ला नगर्नु होला, म बोलेको सुन्दैन, एकछिनबाट बोल्नु होला भिडियो गरेपछि। यहाँ हेर्नु नि केटाकेटी चाहिँ आउनु पाएको छैन। ऊ यहाँ हेर्नु नि केटाकेटी, हजुर यहाँ हेर्नु नि ऊ मामा र
माथि राख्नु न भान्जी।
ऊ यहाँनिर बनाउनु पकाउनु।
चिसेची पकाउने ठाउँ त्यहाँ बनाउनु। मामा र चिसेची झिँगेको लागि जानुभयो त्यहाँ दोवाली छेक्नु।
मैला नपार न, माथि जाऊ।
आलु उसिनौँ न, कस्तो मिठो हुन्छ।
लु चुला बनाउनु, म दाउरा खोज्छु।
चुला बनाइदिनु। सुवा हुँदैन, कहाँ खेलौँ? उहाँ उता त जान। लुगा नखोलिकन त्यत्तिकै।
अलिक भित्र शीतलमा बनाऊँ न, माइती त घाम हुँदैन।
अब हामीहरू चाहिँ चटपटे बनाउनु लागि आलु उसिन्छौँ साथीहरू। यहाँनिर माइजूले चुला बनाउँदै हुनुहुन्छ। इस
भान्जीको
भोकलाई फाँक हुन आँटेको छौँ।
तपाईँ यताको बनाउनु, म दाउरा खोजेर ल्याएको बनाउँछु ल।
ल
साँच्ची के पोलेको यो?
उयो एउटा त अन्त दाउरा। आमामा लु, अस्ति पनि मलाई त रोटेले, आज पनि सक्ला जस्तो। हेर न केटाकेटी हाम्रो के हुँदैन, छोड्दे छोड्दे।
झर पानी किन खानु, पानी छैन।
साथीहरू हामी चाहिँ बसाइ सर्यो है। किन बसाइ सर्यौँ भन्दा त यता जरुवा पानी पनि छ अरे, आफै उम्लेको। हजुर आउँदैछु। अनि चुला पनि छ, दाउरा भाउजूले लिएर आउनु हे। चुला पनि यतै छ अरे। अनि यतै माछा मार्ने पर्नुभयो मामा माई। ए मामा र चिसे लुगा लगाऊ भनेको, अनि हान्छु नि म फेरि। यहाँनिर यस्तो छ, लुगा लगाऊ लुगा। ए चुला पनि रहेछ नि, तर चिसो भिजेको हो क्या हौ।
दाउरा छैन, दाउरा लिएर आऊ मान्छे।
ए च्याउ पनि भेट्नु भयो।
जानु माथि दाउरा लिएर आऊ अहिले।
साथीहरू वनभोज खानु त आइयो, तर हावाले यो आगो उडाको उडा गरेर 10 चोटि बालिसक्यो होला कि बल्दै बल्दैन। यहाँ चाहिँ हाम्रो अर्को चुला पनि बन्दोबस्त हुँदैछ। यहाँ चाहिँ दुई दुईवटा चुला पकाउने भनेर। यहाँनिर आलु उसिनेको हेर्नु नि, यहाँ हेर्नु नि धिब्री जस्तै बलिरहेछ यो।
यहाँ छ भने देखाऊ।
के भन्छ यसलाई भने बेला चुला धिब्री जस्तो बलिरहेछ। यहाँ चाहिँ हाम्रो आलु छ चटपटेको लागि।
मन्जुको आलु होइन
ए त्यस्तो नबोल्नु नि भिडियोमा। यसलाई कट्टु लगा भनेको त म त अब पोलिदिन्छु तेरो, पोलिदिउँ जा कट्टु लगा, निनीलाई कट्टु लगाइ माग, पोलिदिन्छु नि फेरि म। यहाँ पोलेर पो खान्छु अहिले।
नानालाई भोक लागिरहेछ अहिले।
साथीहरू जिन्दगीमा फर्स्ट टाइम कहिले पनि आगो नबालेको, चुल्हा नबालेको जस्तो फिल भइसकेको। 1 घन्टा भइसक्यो होला यो चुल्हा चिसो भएर पानीले भिजेर दाउरा पनि त्यस्तै बल्दै बल्दैन बल्दै बल्दै।
चटपटे खुवाउने जिम्मा तपाईँहरूको, झिँगे माछा
लु बर हामी टिप्छौँ ल, हामी टिप्छौँ। यहाँ चाहिँ यहाँनिर
बनाउन बनाऊ, भुलिन्छ नि खानुमा।
झिँगे माछा टिप्नु टिप्नु थालिसकिसक्यो। यहाँनिर माछा ऊ मान्छे गयो त देख्नु भएन। साथीहरू हामीले चाहिँ यहाँ माछा पक्रेर पनि यहाँ गङ्गडा भेटिसकेको छौँ। माछा तपाईँहरूलाई देखाउँछु। ऊ यहाँ पर्फेक्ट ह्युम्यान हुनुहुन्छ, देखाउनु त यसरी देखाउनु नि सिन्जार।
यहाँ कमिलाले अट्याक गर्नु, गङ्गेडाले अट्याक गर्नु, कमिलाले मलाई हेपेकै हो।
खोइ कहाँ? ए मलाई डर लाग्छ, कहिले पक्रेको छुइनँ, भरे टोक्यो भने।
म चाहिँ डक्टर हो है।
साला किन?
नकुचाउनु न, कुचायो भने त भुटिन्छ, केलाउनु पर्छ नि।
अँ इस अबे अघि यत्रो छ झन् यहाँनिर कत्रो छ।
अहिले निस्किन्छ।
अँ यतै आउँछ होला, म चाहिँ यसरी देखाइदिने मात्र हो क्या, म पक्रिनु डर लाग्छ। यहाँनिर केलाउनु भएको चाहिँ केलाउँदा त यत्रो हुँदो रहेछ नि। ऊ ऊ ऊ सानो ऊ ऊ बाहिर हिँडिरहेको।
ए यो त केलाउँदा केलाउँदा सकिन्छ।
केलाउँदा केलाउँदा आगो नबालेको देख्दा भगवान् म त आज हार मानिसकिसकेँ।
मुती दिन्छु
ए नभन्नु नि त्यस्तो। ऊ भाउजू कत्रो ऊ देख्नुभयो? ऊ कत्रो नकेला यता देखाउनु, यता पक्रिनु भयो? आइ घुम्दैन देखाउनु त।
यस्तो ड्याबुलाई समाउनुपर्छ गाइस।
ऊ देख्नुभयो साथीहरू कत्रो छ।
यसलाई त वायाम वायाम पारेर खाइदिने हो।
ए ल ल कति छ हौ।
ऊ माथि पनि कुद्दैछ।
म ऊ ऊ ऊ डर लाग्यो क्या मलाई।
यसलाई केलाउनु भागिहाल्छ फेरि।
आम्मामा कविता म्यान त खमाना डेन्जर। ओइ हात काट्दैन।
यो केलाउनु साह्रो छ क्या, समाउनु भन्दा पनि गाइस।
अनि यो सबै झारेर चाहिँ के खानु यसको?
यस्तो भित्रको मिठो हुन्छ।
कस्तो हुन्छ भित्रको हेरौँ।
मलाई चाहिँ जे पनि खानुभन्दा चाहिँ समाउनु मन लाग्छ। खाने जनता चाहिँ हाम्रो घरमा हुनुहुन्छ।
यस्तो घुँडा दुखेकोहरू जाति हुन्छ अरे होइन?
चट चट आइया आइया
आमालाई र छोरालाई खुवाउनु पर्छ। खै कता हराएर तपाईँको र मेरो गफ सुनेर आमालाई र छोरालाई खुवाउनु पर्छ।
निस्की चम्पट।
हाम्रो आमा र छोरा साह्रो घुँडा दुख्छ अरे नि त होइन भाउजू? तर के गर्नु, आज हाम्रो आमा र छोराको पनि उयो पो छ त साथीहरू, ट्रिप पो छ त इलाम कन्याम के अरे, के अरे भाउजू
चाहिँ दुलो परेछ प्लास्टिक।
के भन्छ अहिले आउँछ होला छोडिदिनु।
पर कुनामा कसरी समाउनु, जराले जानु दिएन मलाई।
कस्तो गनायो नि। हामीहरू चाहिँ यत्तिकै साथीहरू अहिले धेरै बनाएर देखाउँछौँ ल तपाईँहरूलाई धेरै। हेर्नु कत्रो गङ्गटा गयो, पक्रिनु त भाउजू। कत्रो आमामा अँ
गङ्गेडासँग डान्स हान्ने के हो?
गङ्गटे डान्स आएको चाहिँ हाम्रो अझै पनि बलेको छैन साथीहरू, हेर्नु सक्नुहुन्छ धुवा मात्रै उठिरह। यो चाहिँ अघि हामीले मारेकोहरू पर यसलाई यो ठाउँमा लानुपर्छ। आगो नबलेर हैरान रिसले मर्नु आँटिसकेँ। यहाँ मामाले केलाउँदै हुनुहुन्छ। ए लु आयुष्माले चटपटेको लागि प्याज खोर्सानी काट्दैछ, बुढाबुढी खेलिरह। म चाहिँ भिडियो बनाइरहेको छु। माइजू झन् रिसले आगो नबलेर आगो बालेको 1 घन्टा जस्तो भयो होला।
यसलाई मैले हेल्प गर्छ।
सुन्दैन?
आगोले आगो धोका दियो साथीहरू। तपाईँहरूलाई म एउटा देखाउँछु ल, यस्तो खानु पाएको यहाँ न।
हँ सुन्दैन? अबे यसो पख।
जङ्गल बाख्राको खाने भनेर मात्र पनि नहुने रहेछ होइन, आगो बाल्नै गाह्रो।
हो।
आयुष्मान, म एक दिन भिडियो बनाउनु पर्छ।
मैले खप्रा चलाउनै सक्दिनँ।
हेर्नु कत्रो छ
गङ्गेटाहरू यहीँ भुटेर खाएर जाउँ ल।
हाम्रो चाहिँ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ चटपटे बनिसकेको छ।
मान्छे एउटा आलु ल्याउनु त।
यहाँ चाहिँ थाल थालमा मामा र चिसेलाई नि
होइन ल्याउनु न एउटा चाहिँ।
यहाँ भिडियो भइरहेछ।
मामा मामा आलु छान्नु त एउटा झट्टाउनु त आलु।
अब मामाले के गङ्गेटाहरू भुट्नु नाइजो, हामी माछा समाउँछौँ। केटीहरू के गर्ने, केटाकेटीसँग खेल्ने कि अनि खाने अनि जाने।
चिजो त यो चिजो त हक्ने गर्नु पनि पसेछ नि कम्ती।
ल मामा, तपाईँले हेर्दै माछा समाउनु भयो, आज हाम्रो पालो।
साथीहरू भोकले हो कि केले चटपटे त यस्तो मिठो भएछ, सट्टिस भएछ नि। दामी। यिनीहरू चाहिँ रक पेपर खेल्दा पुरा।
अझ आलु हुनुभयो बेस्ट हुन्छ।
जङ्गलमा पनि रक पेपर सिजर फेरि कट्टु नै छैन, सुवाङको कट्टु कहाँ छ हौ?
आमामा साथीहरू राउटेको फिलायो, राउटे कस्तो हुँदैछ हौ?
एकदम मजा,
राउटेहरू
मजा मजा।
यस्तो स्वादिष्ट भोजन गर्नु पाइएको छ।
भोकको सुरुमा कस्तो मिठो भयो नि यस्तो सादा चटपटे पनि।
जङ्गलको देखेको हाम्रो प्लान आज 4 वर्षमा सक्सेस भयो। जङ्गलमा चटपटे बनाउने, खाने, खोज्ने भनेको गर्नुमा
नपुस्न
किन कस्तो ए पसेन अब
पसिना हेर त, राम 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 नपुस्न भन्छु भगवान्।
जुम नगर
खाए अनुसार ज्यान छ साथीहरू हेर्नु।
मेरो नै आइसक्यो भान्जीलाई, मेरो नै बहिनी लागेको छ मासु भन।
मेरो पनि लागेको छ बहिनीलाई,
यहाँ बसेको त, यहाँ बसेको
भदैनी र निनीको अर्को निनी लागेको।
सार्दैन
यो एउटा पर्सी भित्री खालको अघि गङ्गरा ढुट्टा हालेछ
यहाँ चाहिँ हामीले थापेको थियौँ, यसमा यो जालीमा मामाले खनाउनु भयो।
हरामीले खरिहाल्छ नि
गङ्गटा
भित्री त। इस साला त्यस्ता गङ्गटा
स्वाङ मिठो हुँदैछ
कुन चाहिँ त्यो त्यसको अहिले त्यसमा टोकाइहाल्यो मचिन्छ।
मसाला
चिसे चटपटे कस्तो?
एकदम दामी, एकदमै
छोरीहरूले बनाएको मिठो? ल धन्यवाद
एकदमै टेस्टी छ।
टेस्टी छ।
धन्यवाद।
यही एउटा खाने होइन,
अब अर्को पालि पनि फेरि यसरी बनाएर खानु पाऊँ होइन?
खानु पाउँ।
गुड।
यो त अघि मैले माथि ड्याम
ऊ यहाँ रहेछ गङ्गटा कुदिरह। साथीहरू यसरी पनि पानी भरेर खानुपर्ने दिन आउँदो रहेछ। घरबाट बाहिर निस्केपछि, जङ्गलतिर हिँडेपछि, गाउँघरतिर हिँडेपछि यसरी पनि
यस्तै हो जिन्दगी।
पर्दो रहेछ।
यता पानी त्यो गङ्गटा भएको यता बोकापट्टि बगिरहेको त। यता आउनु न भनेको।
बिर्को खै यसको
ऊ सुवाङको खुट्टामा
दिनु
ल सफा गर्नुपर्छ।
म त ढले ढले हुन्छ भाउजू भिडियो
ए नुन यसो गर्नु हुँदैन, अहिले फेरि सक्यो नै खायो।
देखाउनु त हेरौँ कति ल्याउनु भयो।
ए
आम्बो कत्रो, अबे कत्रोबाट झन् यसरी देखाउनु नि।
छेउदेखि न त चिरेको।
ल साथीहरू आज चाहिँ फाइनली पाकिसक्यो होइन खानेकुरा।
नुन लाग्छ केटाकेटीलाई नि।
देखाइदिनु त भाउजू।
अनि अहिले
ल भन्दै
खै मलाई कुन अचार लगाइदिनु,
उठ्ने तिमी
क्र्याब, Crispy crispy crab.
त्यो त धेरै नलाइदिनु।
लु धेरै अचार खान्छ। भान्जी आउनु
अघि आगो नबाल्दा चाहिँ खाइँदैन जस्तो लागेको थियो, अहिले चाहिँ हेर्नु त हो। खै छेउमा गएर देखाइदिनु पर्यो। देख्न सक्नुहुन्छ के के हो, तपाईँ आफै चिन्नु होला। यस्तो मिठो।
म खेल्दै भाउजू। अलिक पछाडि
अलिक सोच्यो
खाए ल अचार भाउजू माइजू अचार
खाए ल साथीहरू। यति गरेर हुन्छ फेरि गाह्रो पो छ त हौ।
उयो चिसोलाई दिनु। मामा अचार लु नखानु।
हाम्रो चाहिँ एकजना बिर्को चिसे हुनुहुन्छ, हराउनु भयो, कता जानुभयो भयो
यो मेरो भातको अचार।
के भयो?
यो बिरे नुन
बिर्नुको हो
तपाईँ चटपटेमा यही लगाएको हो? चटपटेमा हालेन नि।
देखिन त।
खाए ल खाएन ल भान्जी, उसले चानो चानो थाल
लरी
नरी नाना मलाई उ बिर्नु दिन्छु नि।
पानी हालिकन खानु झन्।
पानी खानु।
सुनेन होला अझै बोलाउनु मामा। अलिक ठुलो स्वरमा।
यता हेर्नु त माइजू, आमामा खोला बग्यो।
पसिना एउटा डोलो
डस खोला त माइजूको अनुहारमै अटक्कै होला नि। डस खोला।
त्यो आँट्यो अनुहारमै।
हुँदैन, त्यो के गरेको?
कुदेको कुदेको हुन्छ नि जङ्गल।
यहाँ छ त पानी। लु जाऊ। हाम्रो चिसेलाई उहाँ नि हो, हामीले यत्रो कराउँदा कराउँदा चाहिँ स्वरै सुकाइन्जेल भएको चिसे।
त्यो त थन्काउँदा भएको त।
अब घर जाने तपाईँ मात्र खानु, छिटो खानु भनेको, छिटो खानु अनि हामी जाने।
अब यहाँ गपालाउने।
तपाईँलाई त छोडेर पो जानु आँटेको थियौँ त।
जाँदै गर्दा के छ, म आउँछु आइहाल्छु।
बा हराउनुहुन्छ भनेर नि, बा हराउनुहुन्छ भनेर चिसेलाई पर्खेको नि।
यतातिर त म
अब माया लागेर बिचरा चिसे भरे एक्लै हुनुहुन्छ, सँगै आएको किन छोडेर जानु भनेर नि माइजू। हामीले सानो करायौँ, मामाले सानो।
थाल्दैन घरदेखि
त्यो धोएर खाँदो पऱ्यो त हौ।
यत्तिकै लामो घरमै धुँदैन।
होइन, मान्छे धुन्छ।
अब धुनुपर्छ कहाँ जाऊ।
हामी चाहिँ खाना खाइसकेर, भात खाइसकेर, माम खाइसकिसकेर यहाँनिर माइजूले थाल बटुको धुँदै हुनुहुन्छ। कराई घरमा लगेर धुम भनेको यहीँ धुने अरे, माइजूलाई अल्छी लाग्छ अरे घरमा।
होइन, कालो लाग्छ बेग्न।
अनि त्यही भएर यहाँ माइजूले धुँदै हुनुहुन्छ। अब केटाकेटीलाई लुगा लगाइदिइसकेर अब हामी चाहिँ घर लाग्न लागेको।
बल्ल बल्ल आगो नै बल्यो भन न, आउनु खानु पाइयो।
आगो पनि फुक्दा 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 म त आज खाइँदैन जस्तो लागेको थियो। अनि यहाँनिर छ अघिको हाम्रो मारेको अलिअलि गङ्गटाहरू, खोइ देखिएन। यो बिर्खे बिर्खे चिसे चाहिँ कहाँ हराउनु भएको थियो?
गाउँमा त
बोलाउँदा बोलाउँदा नि कति बोलाएँ मामा।
बोलाउँदा बोलाउँदा मामाको स्वरै सुकेको छ।
उनीहरूको मामा बोलाउँदैन फेरि।
पानी फाल्नु न,
साथी हो, अब हामी चाहिँ फर्किँदैछौँ वनभोज खाइसकेर, देख्न सक्नुहुन्छ।
ल
अब चाहिँ म सिफ्ट भएर चिसेसँग चढेको छु। लु जाउँ चिसे। अघि माइजूलाई अलिक माइजूसँग चढ्नु डर लाग्यो क्या, त्यही भएर चिसेसँग चढेको। हजुर, अब हो त कत्रो ऊ तपाईँको खुट्टा छेउनिर ऊ हो।
के खै हौ, के भन्छ? आमामा
एकछिन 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 एकछिन।
फोटो खिच न।
यहाँ हेर्नु न साथीहरू, खजुरा कत्रो रहेछ। फर्स्ट टाइम यत्रो खजुरा देखेँ आमामामा नि।
त्यो पनि कमी
लु जाउँ, कमिलाले मार्नु आँटे जस्तो। साथीहरू निन्द्रा सरी थकित भएर घर आइपुग्यो बल्ल बल्ल।
बिरुवानी त छ हौ तर सक्दैन गरम हुन्छ।
फाइनल्ली कति 5 बज्न आँटिसक्यो, तर पनि अझै लाइन आएर बिहान 7 बजी गएको होला नि पुग्यो।
भरे 8 बजीतिर आउनु पर्ने नि,
अब नभन्नु नि, 8 बजी पऱ्यो। आए 8 बजीतिर होइन, अब आएको भए त ठिक्क भात सब्जी
त्यतिखेर 8 भनेदेखि
आज त म त 8 बजे उठेको, लाइन नगएकै थाहा पाएन।
पकाएर। कति बजी?
8 बजी आयो भने त्यहाँ मान्छे मर्छ।
ए
आज मैले होलिडे मनाइदिएको।
कुन पछाडि त बिहान।
ल ठिक छ भन्दै आज हामीले के के गऱ्यौँ, कस्तो कस्तो गऱ्यौँ तपाईँहरूले देखि नै सक्नुभयो, देखि नै सक्नु भइसकिसक्यो होला।
बेल तात्ती छ मेरो।
त्यही भएर अब म भिडियो इन्ड गर्न चाहन्छु यहीँनिर।
डान्स सुरु भएको छैन अस्मिता?
बाई बाई साथीहरू, अर्को भिडियोमा भेटौँला। बाई गर्नु भाउजू, भाउजू बाई बाई।
बाई।
यता चिसेहरू
म चाहिँ थकित भएर बसेको अवस्था है। बाई बाई। सबैले हाम्रो मन्जु दिदीको भ्लगलाई सब्सक्राइब पनि गरिदिनु है भ्युवर्सहरू, हेर्दै नजानु।
आयो। भाउजूको भ्युअर्स होइन, यस्तै भाउजूको भ्युअर्स पनि मेरोमा आयो।
ओ।
ऊ मामा र चिसे चाहिँ पुरा गलेर लडिरहनु भएको छ। माइजू बाई गरिदिनु, चिसे मामा पनि बाई गर्नु।
बाई।
बाई।
बाई बाई, धन्यवाद, बाई बाई, सी you अर्को ब्लग।